गुरुदेव, राजा कहिले आउनुहुन्छ? 2082 सालमा के के उथलपुथल हुँदैछ?
हजुरलाई धेरै धेरै धन्यवाद। हो, मैले पनि यस्तै कुराहरू चारैतिर सुनिरहेको छु कि 2082 सालमा राजा आउनुहुन्छ, ठुला ठुला दुर्घटना हुन्छन्, प्लेन दुर्घटना हुन्छन्, गाडीहरू थुप्रै पल्टिन्छन् अथवा हवाई दुर्घटना हुने सम्भावना छ। यस्तै कुराहरू हामीले धेरै सुनिरहन्छौँ। त्यो 81 सालमा पनि सुनेको हो, 82 सालमा पनि सुनेको हो, हैन? र यो सम्भावना चाहिँ मलाई लाग्छ कि अब हामी गुरुहरूले नै गाडी पल्टिन्छ होला, प्लेन क्र्यास हुन्छ होला, आगजनी हुन्छ होला भनेर हामीले भन्नु पर्ला जस्तो लाग्दैन, किनकि यो संसार हो। यो संसारमा अनेक प्रकारका प्राकृतिक प्रकोपहरू आउँछन्, भूकम्पहरू आउन सक्छन्, आइरहेका छन्, हैन? अब झटेलो आउन सक्छ, हावाहुरी आउन सक्छ, बाढी सधैँ आएको हो, बाढीले घर बगाउन थाल्यो भन्ने कुराहरू पनि सुनिन्छन्। प्लेन पनि कहिलेकाहीँ, अब नेपालमा प्लेनको अवस्था त्यस्तै छ, अब छिटै मौसम पनि बदली हुने, अब त्यस्तै खालको दुई नम्बरी हरेक चिजहरू छ, त्यो पल्टिने सम्भावना, बिग्रिने सम्भावना, भत्किने सम्भावना धेरै छ। र आन्दोलन हुन्छ अरे, गोली चल्छन् अरे, अब आन्दोलन त अब देशको अवस्था यस्तो छ जतिखेर पनि आन्दोलन भइ नै हाल्छन्। त्यही भएर धेरैजना गुरुहरूलाई मैले कोही कोही हेरिरहेको हुन्छु सामाजिक सञ्जालमा, भूकम्प गइसकेपछि मैले अस्ति भनेको थिएँ नि भन्नुहुन्छ, बरु त्यो भन्नुभन्दा यति गते भूकम्प जान्छ, सबैजना सावधानी रहनु, बाहिर निस्किनु भनेर भन्न सकियो भने हो। नत्र सम्भावित कुराहरू यो संसारमा भइ नै रहन्छन्, सबैको जीवनमा हुन्छ, त्यो सबैले गर्ने कुरा हो। अब त्यो प्राकृतिक प्रकोपहरू, विपत्तिहरू, यो संसारमा उथलपुथल हुने कुराहरू त्यो सृष्टिको नै एउटा प्रकृति हो, होइन? अब सबै कुराहरू त्यो कारणले गर्दाखेरिमा म गाडी पल्टिने कुराहरू, अब प्लेन क्र्यास हुने कुराहरू, होइन, आन्दोलन हुने कुराहरू, राजा गद्दीमा आउनेका जुन प्रश्नहरू छन्, होइन, यी कुराहरूको बारेमा म जान चाहन्न। म केवल व्यक्तिको बारेमा अध्ययन गर्न चाहन्छु र व्यक्तिको अवस्था हेऱ्यो भने 2082 सालमा केही न केही जटिल छ। सात राशिलाई अलि धेरैलाई शनि अशुभ छ, सात राशिलाई शनि अशुभ छ। बरु शनि अशुभ हुँदाखेरिमा व्यक्तिलाई दुर्घटना, मुद्दा मामिलाहरू, झुटो आरोपहरू लाग्ने, काममा बाधा हुने, धनको नाश हुने, अशान्ति हुने, यस्ता खालका रिजल्टहरू चाहिँ मिल्न सक्छन्। त्यही भएर व्यक्ति चाहिँ सावधानी हुनु। अब भूकम्प आउने कुरालाई त के गर्न सकिन्छ र ल भन्नु त? अब भूकम्प त आइ नै हाल्छ, सकिन्छ भने सुरक्षाहरू आफूले अपनाउने हो, होइन? नियतिले मार्नै खोजेको छ भने त त्यो अब जहाँ पनि मर्न सकिन्छ। अब भूकम्पलाई रोक्न सकिँदैन, नत्र भने गएर काँधै हाल्न हुन्थ्यो। अब हावाहुरीलाई पकड्न सकिँदैन, अब बाढीलाई पनि के गर्न सकिन्छ र हामी जस्ता व्यक्तिहरूले, त्यही भएर त्यता गर्न सकिन्न। बरु व्यक्तिहरूलाई थोरै केही न केही भूकम्प जाने बेलामा बाहिर निस्क है, घरलाई अलि पक्को बनाऊ है, पल्टेला होइन, सावधानी अपनाउनु पर्छ है भन्न चाहिँ सकियो, त्यो मात्र हो। त्यही भएर म के भन्छु भन्दा अरू कुराहरू हजुरले जुन प्रश्न अघि राख्नुभयो, 2082 सालमा गाडी पल्टिने, प्लेन क्र्यास हुने, मुद्दा मामिलाहरू हुने अथवा देशमा उथलपुथल हुने, राजनीतिका कोही नयाँ मान्छे, कोही बुढा नेताहरूको मृत्यु हुने, त्यो सम्भाव कसको मृत्यु हुन्छ भनेर तोकेर भन्न सक्नु पर्यो नि त गुरु भइसकेपछि, होइन र? त्यही भएर त्यो अब सम्भावित कुराहरू हुन्, त्यो भइरहन्छ। नेताहरूको मृत्यु हुन्छ, कलाकारहरूको मृत्यु हुन्छ, गुरुहरूको पनि मृत्यु होला, अचम्मरी कोही पनि छैन। त्यही भएर त्यो कुरामा जानुभन्दा म भक्तहरूलाई के भन्छु भन्दा 2082 सालमा जसको शनि अशुभ छ उहाँहरू सावधानी रहनुहोस् है। करिब 7 राशिहरूलाई शनि अशुभ छ। अब हजुरको चिना कुण्डली पनि हेराउनु, नयाँ सालमा चिना कुण्डली हेराउनुपर्छ, किनकि शनि अशुभ छ भनेर मैले भन्न त भनेको छु, तर शनिको अवस्था राशिको मात्रै अशुभ छ कि हजुरको कुण्डलीमा पनि अशुभ छ? यसको तात्पर्य राशिमा अशुभ हुँदैमा हजुरको कुण्डलीमा शुभ अशुभ नै हुन्छ भन्ने कुरा छैन, कसै कसैको शुभ पनि हुनसक्छ, होइन? राशि एकतिर, ग्रहहरू कुण्डलीमा हेर्दा अलग पनि हुनसक्छ। त्यही भएर हामीले राशिफल भन्नु भनेको मार्गदर्शन देखाउनु हो कि। अब हजुरको 7 राशिलाई शनि अशुभ छ भन्दा बित्तिकै अब हजुरले के गर्नु पर्यो? आफ्नो चिना टिप्पणहरू गुरुदेवलाई देखाउनु पर्यो। अब शनि अशुभ छ कि छैन गुरुदेवलाई सोध्नु पर्यो, छ भने उपाय गर्नु पर्यो। भन्न खोजेको चाहिँ त्यो हो। त्यही भएर हामीले गर्नुपर्ने कर्म, हामीले गर्नुपर्ने चिज भनेको राशिफलले दिने भनेको मार्गदर्शन हो कि यही नै हुन्छ भनेर कसैले पनि ग्यारेन्टी लिन सक्दैन। त्यही भएर हामीले सम्पूर्ण कर्महरू हैन, हरेक चिजहरूलाई हामीले ध्यान दिएर अगाडि बढ्नुपर्नेछ। अब साढे साततिर अडैया शनि पनि छ, त्यो समयमा अब झुटो आरोपहरू लाग्ने, मुद्दा मामिलाहरू हुने, अनेक प्रकारका दुःखहरू कष्टहरू अब व्यक्तिले भोग्नै पर्ने हुन्छ। अब यहाँनिर कुम्भ राशिलाई वर्षभरि अन्त्य साढे साती छ, मीन राशिलाई वर्षभरि मध्य साढे साती छ, मेष राशिलाई वर्षभरि आद्य साढे साती दशा छ, सिंह र धनु राशिलाई वर्षभरि अडैया शनि दशा छ।
त्यो समयमा त कोही दुर्घटनामा पर्न सक्ने भए, कोही कसैको धनहानि हुन सक्ने भयो, अब कसैको अनेक प्रकारका पीडाहरू हुन सक्ने भए, अब हुन सक्छ नि त त्यो, अब त्यो हुन्छ नै। त्यही भएर एकपटक शनिको बरु उपाय गर्नु। अब साढे साती र अढैयाको त कुरा गरेँ। अब शनि अशुभ भएका राशिहरू त एउटा मेष राशिको शनि अशुभ छ, अर्को मिथुन राशिको शनि अशुभ छ, सिंह राशिको शनि अशुभ छ, कन्याको अशुभ छ, धनुको अशुभ छ, कुम्भको अशुभ छ, मीनको अशुभ छ। मेष, मिथुन, सिंह, कन्या, धनु, कुम्भ, मीन यी राशिहरूको शनि अशुभ छ। शनि अशुभ हुनु भनेको न्याय मर्नु हो, हिम्मत, साहस, जोस, जाँगरहरू गुम्नु हो, हैन, कामहरू बिग्रनु हो, अनेक प्रकारका समस्याहरू, नयाँ नयाँ समस्याहरू क्रिएट हुनु हो। त्यही भएर शनिको उपाय गर्नुहोस् भनेर मैले यहाँनिर सातमुखी रुद्राक्ष पनि राखेको छु। अहिले नयाँ वर्षमा सातमुखी रुद्राक्ष शनि अशुभ छ भने हजुरले मजासँग धारण गर्न सक्नुहुन्छ। चाँदी धागोसहित गुरुदेवहरू राखेर मन्त्र विधि गरेर सिद्ध बनाएको रुद्राक्ष यहाँनिर छ, सिद्ध रुद्राक्ष। आर्थिक रूपमा महँगो होला, आर्थिक रूपमा महँगो हुन्छ नि। अब गुरुदेवहरूको चार्ज दिनु पर्यो, गुरुदेवले दुःख गरेको चार्ज दिनु पर्यो, हैन, पूजा सामग्रीको चार्ज चाहियो, हैन। अब ओरिजिनल हो, हामी व्यापारी होइनौँ, एक दुईटा बोटहरू किनेर जाँदाखेरिमा कति खर्च हुन्छ, बरु जिन्दगीभरि रुद्राक्ष व्यापार गरेकालाई त्यो सबै कुरा थाहा हुन्छ। केही अरूको भन्दा त्यो पनि महँगो हुन्छ। सातमुखी रुद्राक्ष त्यसै पनि बजारमा महँगो हुन्छ, हैन। अब ओरिजिनल दुर्लभै हुन्छ, धेरै पाइँदैन। त्यो कारणले गर्दा त्यो सोच्नु पर्यो नि, हैन। सबै कुरा लागत, दुःख, मान्छेको कष्ट, त्यो सोचेर जोडिनु पर्यो गुरुहरूसँग पनि, है। हिजो एकजनाले भन्दै हुनुहुन्थ्यो सातमुखी रुद्राक्षलाई कति पर्छ भन्नुभयो, मैले यति पर्छ भनेर भने। भनिसकेपछि गुरु अरूले त 700मा 800मा दिनुहुन्छ त दानो त भन्नुहुन्छ, हाम्रो दानो होइन नि, गुरुदेवको मन्त्र विधि। अब एक त हामीले होलसेल बेच्दैनौँ, हामीले थोरै 50-60वटा टिपेर त्यसरी ल्याउने हो सातमुखी बनाएर। अब गुरुदेवको मन्त्र विधि, चार्ज, सिद्ध गरेको चार्ज, होइन, सिद्ध गरेको चार्ज चाहियो, तलमाथि चाँदीको फुली लगाएको छ, होइन, त्यो हिसाब गर्नु, त्यो हेर्नुपर्छ। राम्रो चिज जहिले पनि महँगो हुन्छ। मान्छेहरू बरु दिनभरि 10,000को बियर खान खुसी हुन्छ, बियर खान्छ बरु उडाउँछ, त्यो पिसाब गर्न सक्छ, त्यसको बारेमा लेखाजोखा राख्दैन। यस्ता धार्मिक चिजहरूमा चाहिँ धेरै बार्गेनिङ गर्ने, होइन, त्यो हुन्छ। त्यही भएर एउटा त्यो चलनलाई पनि बदल्नुपर्छ, किनकि त्यस्तो गर्यो भने बृहस्पति ग्रह अशुभ हुन्छ। त्यही भएर अरूको पनि मेहनतलाई हेर्नुपर्छ, त्यो म भन्न चाहन्छु। त्यही भएर यी सात राशिहरू एकदमै ख्याल गर्नु, हनुमान चालिसा पाठ गर्नु, होइन। सात राशिलाई शनि अशुभ छ, अन्य राशिहरूको पनि राहु अशुभ होला, केतु अशुभ होला, चिना कुण्डली हेराउनु, मसँग हेराउन चाहनेहरूका लागि यहाँनिर वाट्सएप र भाइबरको नम्बर राखिदिएको पनि छु मैले। अब प्रश्न गर्नुभएको थियो, उथल पुथल हुन्छ, के हुन्छ, कसो हुन्छ, होइन, त्यो गर्नुभएको छ। अब राजा आउने प्रश्नमा चाहिँ राजा आउनु राम्रो हो, किनकि अब अहिलेको परिस्थितिमा राजा आइदिए हुन्थ्यो भन्ने सबैको चाहना पनि छ। तर अब एक प्रकारले भनौँ भने हाम्रो राजा पनि अब एक प्रकारले उमेरले पनि वृद्ध भइसक्नु भएको छ, होइन। अब नेतृत्व क्षमता के छ, कसो छ, उहाँसँग न मेरो परिचय भएको छ, न भेट भएको छ, मैले न राज संस्था जाने न केही गरेँ। अब उहाँ आएर के गर्नुहुन्छ त्यो कुरा पनि थाहा छैन। अब हरेक कुराहरू मान्छे हरेक कुराहरूमा वितृष्णा भइरह्यो, सोचेर विचार पुर्याउनुपर्छ, होइन। हरेक कुराहरूमा जानुभन्दा पहिला राजा आउनु राम्रो हो, हिन्दू राष्ट्र हुनु राम्रो हो, हाम्रा लागि खुसीको कुरा हो त्यो। राजा भनेको हामीले पढ्दाखेरिमा पनि राजा पढ्छौँ, हिरण्यकश्यप पढ्छौँ हामीले, प्रहलाद पढ्छौँ हामीले, होइन, राम्रा राम्रा राजा बलिहरूको बारेमा कथा पढ्छौँ हामीले, होइन। त्यही भएर यो चिजलाई ध्यान दिउँ भन्दै म बिदा हुन्छु। 2082 सालमा उथलपुथल हुन्छ, भूकम्प पनि जान्छ, गाडी पनि पल्टिन्छ, त्यो त्यसै पनि हुन्छ, त्यही भएर अल्मलिनु परेन है। ल, हजुरको दिन शुभ बनोस्। जय भोलेनाथ, जय।